त्यसपछि अर्को अन्तिम प्रश्न, बाइबल कलेज पढेर आएपछि चर्च सुरु गर्नै पर्छ, चर्च फुटाउनै पर्छ भन्ने कुरा गरिएको छ। तर उसले म अब फुटाउँछु, अपुन करेगा भनेर चर्च फुटाउने काम गरेको छ। त्यसैले यो कुरा राम्रो कुरा होइन र यसमा चाहिँ पास्टर, मूल पास्टरको पनि थोरै कमी कमजोरी म देख्छु। नेपालभरि 40 वर्षभन्दा बढी सेवा गरेको एउटा सेवकको हिसाबले भन्नुपर्दाखेरि कहिलेकाहीँ पास्टरले त्यो व्यक्तिलाई मौका नदिएको अवस्था पनि हुनसक्छ, असुरक्षित भएको पनि हुनसक्छ। अनि उसले मौका नै दिँदैन, दबाईको दबाई गर्छ भने उसले स्वतन्त्रता खोजिराखेको हुन्छ। मान्छे चाहिँ अहिले हिटलर जस्तो लिडरसिपमा बस्न चाहँदैन, जङ्गबहादुर शैलीको लिडरसिपमा बस्न चाहँदैन, अलिकति फुक्का दिने, खुला दिने, मौका दिने, अवसर दिने, टिम प्लेयरमा मान्छेले मौका खोजिराखेको हुन्छ, जवानले खोजिराखेको हुन्छ र उनीहरूलाई मौका दिएन भने उनीहरूले फुटाएर जान्छन्। अब साह्रै विद्रोही प्रकारले त्यो पास्टर चाहिँ तपाईँलाई मार्नै खोज्छ, उठ्नै दिँदैन, गडबडै गर्छ भने त्यो बेलामा चाहिँ तपाईँले प्रार्थना सहित तपाईँले अर्को पास्टर अगुवाहरूको सल्लाह लिएर निर्णय गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि राम्रो हुन सक्छ, त्यसैले आवश्यक पर्छ। दोस्रो कुरा, के पास्टर बन्न बाइबल कलेज वा बाइबल तालिम नै लिनुपर्छ, बाइबल स्कुल कलेज पढ्नै पर्छ पास्टर हुनुको निम्ति, सेवक हुनुको निम्ति भन्ने हो भने पर्दैन, योग्यता चाहिँदैन। भन्दै गर्दाखेरि बाइबल स्कुल कलेज आवश्यक छैन भन्न खोजे होइन, चाहिन्छ, यसले तपाईँलाई मद्दत गर्न सक्छ। कस्ता व्यक्तिहरूले बाइबल कलेज वा बाइबल स्कुल तालिम गर्दाखेरि ठिक हुन्छ? बाइबल स्कुल कलेज पढ्नुको निम्ति योग्यता के चाहिन्छ भनेर भनेको छ। अब
बाइबल कलेज किन आवश्यक छ? तपाईलाई थाहा छ, बाइबल कलेजबाट आएका विद्यार्थीहरूले आफूलाई धेरै शिक्षित ठान्ने गर्दछन् र मण्डली फुटाउँदछन्। यो भनाई धेरै चर्चका पास्टरहरूबाट सुन्न पाइन्छ कि परमेश्वरको सेवा गर्न बाइबल कलेज जानै पर्छ? कस्ता व्यक्तिहरू बाइबल कलेज जाँदा उपयुक्त हुन्छ? क्रिस्चियन जीवनमा बाइबल अध्ययन सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ। यसकारण पनि आज धेरै मानिसहरू बाइबल स्कुल, बाइबल तालिम, बाइबल कलेज र विभिन्न सेमिनारहरूमा जान इच्छुक देखिन्छन्। नेपाल जस्तो देशमा बाइबल कलेज पछाडि भविष्य कस्तो हुन सक्छ? बाइबल कलेज अध्ययन गर्न कस्ता योग्यताहरू आवश्यक पर्दछन्? के एल्डर, डिकन, पास्टर बन्न बाइबल कलेज जानै पर्छ? यस्ता धेरै प्रश्नहरूको उत्तर आज हामी यस भिडियोबाट थाहा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अघि बढौँ।
जय मसीह, तपाईँलाई स्वागत छ आजको यो प्रश्न उत्तरको कार्यक्रममा। आजको प्रश्न चाहिँ बाइबल स्कुल कलेज शिक्षालयसँग सम्बन्धित छ। यो मसँग करिब 6वटा प्रश्न छ, त्यसको म तपाईँलाई जवाफ दिन चाहन्छु। पहिलो कुरा, बाइबल कलेज वा बाइबल शिक्षालय, बाइबल स्कुलहरूको किन आवश्यक पर्छ? यसलाई हामीले यसरी भनौँ, तपाईँ चर्चमा जाँदाखेरि प्राय नेपालको सन्दर्भमा के छ भने शनिबार मात्रै गइन्छ। शनिबार गएर कहिलेकाहीँ अर्को व्यक्ति बाइबल स्टडीमा जाने चलन नहुन सक्छ र हप्तामा मुस्किलले दुईचोटि जसको चर्चमा चाहिँ बाइबल स्टडी हुन्छ त्यहाँ पाउने भयो। र सही प्रकारको शिक्षा, धेरै शिक्षाहरू सिक्नको निम्ति वर्षमा तपाईँले हेर्ने हो भने 52 हप्ता छ भने 52 हप्ता 52 घन्टा पनि हुँदैन। 52को आदि गरौँ, 30 मिनटको दरले वचन गर्ने चलन हुन्छ कसैकोमा होला, बढीमा ल एकै घन्टा भनौँ, 52 घन्टाको शिक्षा तपाईँले वर्षमा पाउनुभयो, एक वर्ष लाग्छ भनेपछि। तर बाइबल स्कुल कलेजमा त तपाईँले 52 घन्टाको शिक्षा त तपाईँले झन्डै झन्डै एक हप्ताभित्रमा नै पाइसकेका हुन्छ। भनेपछि धेरै शिक्षाहरू, धेरै रहस्यमय कुराहरू, धेरै ज्ञानहरू छोटो समयमा तपाईँले धेरै पाउन सक्नुहुन्छ। चाहे त्यो 5 महिनाको डिटिएस स्कुल होस् वा 1 महिना 2 महिनाको होस् वा 4 वर्षको बिटिएस होस् वा जेसुकै भए पनि तपाईँको यो समय धेरै कुराहरू छोटो समयमा तपाईँले सिक्न पाउनुहुन्छ। पहिलो कुरा, त्यसैले त्यो आवश्यक छ। दोस्रो कुरा, परमेश्वरले मानिसहरूलाई दान वरदानहरू दिनुहुन्छ। बाइबल स्कुल कलेजमा चाहिँ परमेश्वरले शिक्षकहरू राख्नु भएको छ। प्रेरितहरूले चाहिँ सुरु गर्ला बाइबल स्कुल कलेजहरू, तालिम केन्द्रहरू, अनि त्यहाँ प्रेरितपनाको वरदान र शिक्षकको वरदान भएको कारणले गर्दाखेरि उहाँहरूसँग धेरै सेवाको अनुभवहरू हुन्छ। त्यो अनुभवको साथमा थियोलोजिकल ज्ञान उहाँले आफ्ना विद्यार्थीहरूलाई दिनुहुन्छ।
धेरै वर्षको ज्ञान उहाँले आफ्ना चेलाहरूलाई, विद्यार्थीहरूलाई गर्दाखेरि निर्माण हुने मौका पायो। त्यसैले त्यो वरदानहरूको आदर सम्मान हो। त्यसैले बाइबल स्कुल, कलेज, तालिम केन्द्रहरू चाहिँ चर्चले गर्न नसकेको कारणले गर्दाखेरि आवश्यक परेको, परमेश्वरले अरू दान वरदान भएका व्यक्तिहरूलाई राखिदिनु भएको एउटा चिज हो। र कोही कोही चर्चमा त आफ्नै बाइबल स्कुल कलेज हुनसक्छ, त्यो भयो भने ठिक छ। तर संसारमा थोरै चर्च मात्र त्यस्ता छन् जसको आफ्नै बाइबल स्कुल कलेज वा शिक्षालयका कुराहरू हुन्छन्। त्यसैले त्यो कारणले आवश्यक पर्छ। दोस्रो कुरा, के पास्टर बन्न बाइबल कलेज वा बाइबल तालिम नै लिनुपर्छ? यसलाई उत्तर दिने हो भने तपाईँ अमेरिका, युरोपतिर, इन्डियामा पनि यसको उत्तर दिने हो भने पर्छ भनिन्छ। किनभने तपाईँकोमा डिग्री छैन भने तपाईँ पास्टरको सेवा गर्न सक्नुहुन्न। सरकारले तपाईँलाई त्यो लाइसेन्स, अनुमति नै दिँदैन। अहिले पनि भारतमा पनि विवाह दिनको निम्ति अर्डेन मिनिस्टर हुनुपर्छ भनेको छ। त्यो भनेको उसले सर्टेन ब्याचलर लेभलको पढाइ बाइबल सम्बन्धी पढेको हुनुपर्छ भन्ने नियम आएको छ। त्यसैले यदि त्यो छैन भने उसलाई त्यो सर्टिफाइड पास्टरको रूपमा ग्रहण गर्दैन। अमेरिकामा, युरोपमा त एमडिभ गर्नुपर्ने प्रावधान पनि छ। अब यो चाहिँ अहिले बदलिँदै आएको छ। त्यसैले सबै देश, ठाउँ, परिस्थिति अनुसार एउटै नियम छ भन्ने कुरा होइन, फरक फरक हुन सक्छ। अब जहाँसम्म योग्यता, बाइबल स्कुल कलेज पढ्नै पर्छ पास्टर हुनुको निम्ति, सेवक हुनुको निम्ति भन्ने हो भने पर्दैन, योग्यता चाहिँदैन, पर्दैन भनौँ। किनभने प्रेरितहरूको पुस्तकमा हेर्ने हो भने ती सुरुका चेलाहरू न बाइबल स्कुल थियो न बाइबल कलेज थियो, तर पवित्र आत्माको पाठशालामा तिनीहरू पढेर तिनीहरूले सेवा गरे, पवित्र आत्माको अगुवाईमा तिनीहरू हिँडे। त्यसैले पवित्र आत्मासँगको राज्यको मानसिकता, परमेश्वरसँगको जम्का भेटका तिनीहरूले राखेको थिए। त्यो कुरा चाहिँ हामीले याद गर्न आवश्यक छ। यसो भन्दै गर्दाखेरि बाइबल स्कुल कलेज आवश्यक छैन भन्न खोजे होइन, चाहिन्छ, यसले तपाईँलाई मद्दत गर्न सक्छ। कस्ता व्यक्तिहरूले बाइबल कलेज वा बाइबल स्कुल तालिम गर्दाखेरि ठिक हुन्छ? पहिलो कुरा, यदि तपाईँलाई प्रभुले मलाई सेवामा बोलाउनु भएको छ भन्ने लाग्छ भने, विशेष गरेर शिक्षाको सेवकाईमा, पास्टरको सेवकाईमा बोलाउनु भएको छ भन्ने लाग्छ भने तपाईँले यो चाहिँ बाइबल स्कुल कलेजमा, शिक्षालयमा गएको राम्रो। तपाईँ मण्डली स्थापना गर्ने विचार छ भने पनि तपाईँलाई सहायता गर्छ। प्रेरित सेवकाई र अन्य सेवकाईमा पनि तपाईँलाई मद्दत गर्छ थियोलोजिकल्ली, हैन? तपाईँको ज्ञानले स्वतन्त्र पार्छ, ज्ञानले अभिषेक दिन्छ, ज्ञानले तपाईँलाई कन्फिडेन्स बिल्डअप गर्छ नि त। त्यो कारणले शिक्षा चाहिन्छ है, राम्रो कुरा छ तपाईँलाई प्रभुले अगुवाई गर्नुभएको छ भने। अब अर्को कुरा चाहिँ होइन, म सेवा गर्छु भन्ने कुरा मलाई थाहा छैन, तर म परमेश्वरको ज्ञान बुद्धिमा चाहिँ बढ्न चाहन्छु भन्ने हो भने तपाईँले त्यो तालिम गर्न सक्नुहुन्छ। चाहे 5 महिनाको तालिम होस्, चाहे 2 वर्षको, 4 वर्षको, कतिको, त्यो हेरेर तपाईँले तालिम खोजेर हेर्न सक्नुहुन्छ। म चाहिँ नेपालमा सानसानो तालिमलाई पनि उत्साह दिन चाहन्छु। जस्तै डिटिएस स्कुल चाहिँ नेपालभरि विभिन्न ठाउँमा भइराखेको छ, 5 महिनाको तालिम हुन्छ, एकदमै प्र्याक्टिकल छ। कहिलेकाहीँ बाइबल कलेजमा 3 वर्षमा नपढाउने कुरा त्यो त्यहाँ तपाईँले सिकिराखेको हुन्छ। त्यसपछि तपाईँ अर्को फर्दर पढ्न जाँदाखेरि राम्रै। मैले व्यक्तिगत रूपमा 1985मा 1985 सालमा डिटिएस स्कुल गरेँ, 6 महिनाको तालिम गरेँ। त्यसपछि स्कुल अफ बिब्लिकल स्टडिज गरेँ। एसबीएस भन्ने एउटा स्कुल जो इन्टरनेसनली वाइबलले चलाइराखेको छ, त्यो चाहिँ कस्तो भने 9 महिनाको पुरा नयाँ नियम र पुरानो नियमको स्कुल हुन्छ। 4 वर्षको बिटिएस स्कुलमा पढ्ने चिज तपाईँले 9 महिनामा सक्नुहुन्छ। त्यो हाई इन्टेन्सिभ प्रकारको कोर्स हो त्यो, हैन? व्यस्त भएका मान्छेहरूलाई म लामो समय दिन सक्दिनँ भन्ने सेवामै रहेका मान्छेहरूलाई त्यो एसबीएस जस्तो कुरा राम्रो हुनसक्छ। त्यो न्यू टेस्टामेन्टको छुट्टै छ 5 महिनाको, र पुरानो नियम पनि मात्र गर्ने हो भने नयाँ नियम 4 महिनाको र पुरानो नियम 5 महिनाको गरेर त्यो 9 महिनाको कोर्स पनि विभिन्न ठाउँमा चलिराखेको हुनसक्छ है। तपाईँले एसबीएस को बारेमा पनि बुझ्न सक्नुहुन्छ वा यस्तै प्रकारको नेचरको सर्ट एन्ड स्विट हुन्छ नि, कम्प्याक्ट प्रकारको ट्रेनिङहरू पनि छ, यो बुझ्न सक्नुहुन्छ। र सेवामै जाने भन्ने विचार छ भने तिनीहरूलाई सजिलो। बाइबल स्कुल कलेज पढ्नको निम्ति योग्यता के चाहिन्छ भनेर भनेको छ। अब बाइबल स्कुल वा कलेज पढ्नको निम्ति सामान्य रूपमा 12 कक्षा पास गर्नुभएको छ भने 12 कक्षा पढेका मान्छेहरू त्यहाँ बीटीएच ब्याचलर लेभलको कारणले गर्दाखेरि नेपालमा, इन्डियामा, संसारभरि त्यो छ। 12 कक्षा पास गरेपछि तपाईँ जानुपर्ने हुन्छ। तर नेपालको हकमा के गरिएको छ भने बाइबल स्कुल कलेजहरू, बाइबल स्कुलले चाहिँ 12 कक्षा नै हुनुपर्छ भन्ने भएन। तपाईँ लेखपढ गर्न सक्ने व्यक्ति भयो भने तपाईँलाई पनि तिनीहरूले स्वीकार गर्न सक्छ। र कोही कोही बाइबल कलेजमा 12 कक्षा पास नगरे तापनि पास्टरहरूको हकमा चाहिँ उहाँहरूलाई त्यो ग्रेस, अनुग्रह दिएको छ। मेरो व्यक्तिगत विचारमा चाहिँ सकभर 12 कक्षा पढेर आयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। तर पनि अनुग्रह चाहिँ नेपालको विभिन्न कलेजहरूमा छ। त्यसपछि अर्को प्रश्न, बाइबल अध्ययन गरेसँगै यसमा भविष्य कस्तो हुन सक्छ भन्ने प्रश्न आएको छ। बाइबल कलेज पढिसकेपछि अब तपाईँ चाहिँ प्रभुको सेवामा नै पास्टरको सेवा गर्ने हो भने यसले तपाईँलाई मद्दत गर्ने भयो, ज्ञान भयो नि त। अहिलेको बल्दो जल्दो पुस्ताहरूले इन्टरनेटबाट विभिन्न तपाईँले शिक्षा लिइराखेको छ, अनि तपाईँले गल्ती सिकाउनु भयो, तपाईँलाई थाहा छैन भने कुरा बिग्रियो। चितवनमा एकजना पास्टरले उत्पत्ति 1 अध्यायको 1 पदलाई लिएर यसरी प्रचार गर्नुभयो, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यदि आदिमा त परमेश्वरले यत्रो कुरा बनाउनु भएको छ भने पुरा बनाउँदाखेरि कस्तो हुन्थ्यो होला भनेर प्रचार गर्नुभयो। बिचरा पढे लेखेको छैन। त्यसपछि आदि भन्ने शब्दलाई उहाँले आधी भनेर अनुवाद गर्नुभयो। त्यसैले कहिलेकाहीँ ज्ञान लिँदाखेरि तपाईँ अर्काको बिचमा पङ्गु हुनु पर्दैन, हैन, शर्मिन्दामा पर्नु पर्दैन। तपाईँको व्यक्तिगत स्टडीले, तपाईँको औपचारिक तालिमहरूले तपाईँलाई त्यो मद्दत गर्न सक्छ। त्यसैले तपाईँको भविष्य म पास्टरको रूपमा गर्छु भन्यो भने तपाईँलाई त्यसले मद्दत गर्नुभयो। म टिचरको रूपमा जान्छु भन्यो भने झन् तपाईँलाई अनिवार्य नै छ, यसले तपाईँलाई धेरै मद्दत गर्न सक्छ। त्यसपछि तपाईँ प्रेरित सेवकाईमा वा अगमवक्ताको सेवकाईमा बढ्ने के हो, जागृतिको कुराहरू, वर्सिपको क्षेत्रमा भन्यो भने तपाईँलाई त्यस्तै प्रकारको फिल्ड इन्ट्रेस्ट भएको कुराहरूमा जान सक्नुहुन्छ। त्यसपछि अर्को अन्तिम प्रश्न, बाइबल कलेज पढेर आएपछि चर्च सुरु गर्नै पर्छ, चर्च फुटाउनै पर्छ भन्ने कुरा गरिएको छ। हो, यो चाहिँ अलिकति नेपालमा भएको वा दुःखको कुरा हो। बाइबल कलेज पढ्न साथ मैले जाने, मैले बुझेँ, अब यो बुढो पास्टरले जाने छैन, यो ख्याकपाले जाने छैन, अब चाहिँ म चाहिँ गएर चर्च सुरु गर्ने भन्ने मानसिकता चाहिँ देखाएको छ। अनि कतिपय दुःखको कुरा चाहिँ कतिपय पास्टर नयाँ जवान व्यक्तिहरूले चाहिँ त्यो पुरानो चर्चलाई सहायता गर्नुको बदलीमा उसले टिचरको रूपमा, सहयोगी पास्टरको रूपमा भूमिका खेल्न सक्थ्यो नि, तर उसले म अब फुटाउँछु, अपुन करेगा भनेर चर्च फुटाउने काम गरेको छ। त्यसैले यो कुरा राम्रो कुरा होइन र यसमा चाहिँ पास्टर, मूल पास्टरको पनि थोरै कमी कमजोरी म देख्छु। नेपालभरि 40 वर्षभन्दा बढी सेवा गरेको एउटा सेवकको हिसाबले भन्नुपर्दाखेरि कहिलेकाहीँ पास्टरले त्यो व्यक्तिलाई मौका नदिएको अवस्था पनि हुनसक्छ, असुरक्षित भएको पनि हुनसक्छ। अनि उसले मौका नै दिँदैन, दबाएको दबाई गर्छ भने उसले स्वतन्त्रता खोजिराखेको हुन्छ। मान्छे चाहिँ अहिले हिटलर जस्तो लिडरसिपमा बस्न चाहँदैन, जङ्गबहादुर शैलीको लिडरसिपमा बस्न चाहँदैन, अलिकति फुक्का दिने, खुला दिने, मौका दिने, अवसर दिने, टिम प्लेयरमा मान्छेले मौका खोजिराखेको हुन्छ, जवानले खोजिराखेको हुन्छ र उनीहरूलाई मौका दिएन भने उनीहरूले फुटाएर जान्छन्। त्यसैले तर पनि फुटाउने मानसिकता बोकेका मान्छेलाई धैर्य गर, धीरज गर, पर्ख, कुर भन्ने चाहिँ सन्देश मेरो हो। अब साह्रै विद्रोही प्रकारले त्यो पास्टर चाहिँ तपाईँलाई मार्नै खोज्छ, उठ्नै दिँदैन, गडबडै गर्छ भने त्यो बेलामा चाहिँ तपाईँले प्रार्थना सहित तपाईँले अर्को पास्टर अगुवाहरूको सल्लाह लिएर निर्णय गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि राम्रो हुन सक्छ। त्यसैले सकभर तपाईँले बाइबल स्कुल तालिम गरिसकेपछि त्यो कुराले चाहिँ आफ्नै चर्चमा उन्नति प्रगति होस् भनेर तपाईँ लागि परिराख्नुपर्छ र त्यो मानसिकता तपाईँमा हुनुपर्छ। मेरो आफ्नै कुराकानी गर्दाखेरि म बेथेल एजी चर्च बानेश्वरको पेन्टेकोस्टल चर्चको मान्छे हो। मैले तालिम गरिसकेपछि म मेरो आफ्नो चर्चमा नै 12 वर्षसम्म त रहेँ, त्यहीँ नै मैले सकेको सेवा गरेँ। त्यसपछि परमेश्वरले मलाई चितवनमा लैजानुभयो, मेरो आफ्नै गाउँ गृह जिल्लामा नै। त्यहाँ म जानुको एउटा उद्देश्य, म त शिक्षकको सेवाकाईको निम्ति बोलाइएको मान्छे, त्यसैले त्यहाँबाट नेपालको विभिन्न जग्गामा सजिलैसँग यात्रा गर्न सकिन्छ भन्ने हिसाबले म चितवनमा गएँ र चितवनमा चर्च पनि सुरु भयो, बाइबल स्कुलमा पढाउने, मिडियाका कुराहरू, विभिन्न कुराहरू त्यहाँबाट गरिराखेको छ। मेरो घर चितवन भए पनि म नेपालमा विभिन्न ठाउँमा यात्रा गर्दै गर्दै सेवा गरिराखेको हुन्छु। र तपाईँलाई सानो जानकारी दिउँ, दान वरदानको क्षेत्रमा बढ्न चाहनुहुन्छ भने यही असोज 15, 16 र 17 गतेको दिनमा चाहिँ हामीले जीवित विश्वास मण्डली यो नयाँ बास पार्कको पछाडि छ, त्यहाँ चाहिँ 3 दिनको 15, 16, 17 गते विशेष तालिम गर्दैछौँ। त्यहाँ चाहिँ एफिसी 4 अध्यायको 11 र 12 पदको आधारमा टिचिङ हुन्छ। प्रेरित, अगमवक्ता, प्रचारक पास्टर र शिक्षकको वरदान के हो भनेर बुझ्ने तपाईँको इच्छा छ भने तपाईँलाई स्वागत गर्न चाहन्छु। तर तपाईँले सायद सम्पर्क गर्नुपर्ने हुन्छ। जीवित विश्वास मण्डलीको नेटमा तपाईँले खोजेर फोन नम्बर पनि पाएर त्यहाँ फोन गर्न सक्नुहुन्छ। र यसरी हामीले हाम्रो दान वरदान के हो भनेर, कुन चाहिँ क्षेत्रमा प्रभुले मलाई बोलाउनु भएको छ भनेर बुझ्दै अगाडि बढ्न सक्छौँ। मनमा धेरै कुरा थियो, आजको निम्ति यति नै। म आशा गर्छु तपाईँलाई यो प्रश्न उत्तरको कार्यक्रमले केही मद्दत गरेको छ। म तपाईँको अझै पनि थप जिज्ञासा छ भने, कौतूहलता छ भने तपाईँले प्रश्न सोध्नुहोस्, त्यहाँ गर्नुहोस्, लाइक कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र यसरी परमेश्वरको राज्यको वृद्धि र विकासमा हामी बढ्दै बढ्दै जाउँ। धन्यवाद। जय मसीह। हालेलुया।